समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा, रासपाको पक्षमा 50 लाख बढी मत। पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्ला परिस्थितिका कारण सुरक्षाका लागि 54,000 नेपालीद्वारा विवरण दर्ता। रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति ट्रम्प बीच टेलिफोन वार्ता। इरान विरुद्ध जारी अमेरिका इजरायल युद्ध अन्त्य गर्न पुटिनको आग्रह। र आगामी चैत 7 गतेबाट प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुँदै 10 टोलीको सहभागिता रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
समानुपातिक निर्वाचन प्रणालीतर्फ यो समाचार तयार पार्दासम्म गणना भएको 1,04,44,626 मतमध्ये रासोपाको पक्षमा 50,14,891 मत प्राप्त भएको छ। दोस्रो स्थानमा रहेको कंग्रेसको 16,95,266 छ। एमालेको पक्षमा 14,13,069, नेकपाको पक्षमा 7,68,327 रहेको छ। श्रम संस्कृति पार्टीको पक्षमा 3,58,468 मत छ। यस्तै राप्रपाको पक्षमा 3,25,375 मत प्राप्त भएको छ। जसपामा 1,72,369 मत प्राप्त भएको छ।
यस्तै प्रतिनिधि सभा सदस्यको मत परिणाम अन्तर्गत समानुपातिक तर्फको मतगणना आज सम्पन्न हुने निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फको सबै 165वटै निर्वाचन क्षेत्रको मत परिणाम निर्वाचन आयोगले हिजो सम्पन्न गरिसकेको छ। आज समानुपातिक तर्फको सम्पूर्ण मत परिणाम गणना सम्पन्न गरेर चैत 5 गतेभित्र राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाइने तयारी भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले समानुपातिक तर्फको सम्पूर्ण मत परिणाम आजै सम्पन्न हुने बताउनुभयो। यसैबीच धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा विजयी घोषणा गरेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका मातृका प्रसाद यादवको विषयमा अदालतले निर्णय गरे बमोजिम हुने आयोगले जनाएको छ। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेका किशोरी शाहको उम्मेदवारी खारेज भएसँगै अदालतमा मुद्दा विचाराधीन छ। उम्मेदवारी खारेज भएका शाहको मत अन्य उम्मेद्वारको तुलनामा धेरै भए पनि निर्वाचन आयोगले यादवलाई विजयी घोषणा गरेको थियो। यादव विजयी घोषित भएसँगै सांसद बन्ने या नबन्ने विषयमा भने अदालतको निर्णयमा भर पर्ने आयोगका सूचना अधिकारी घिमिरेले बताउनुभयो।
समानुपातिक तर्फको कुल सदर मतको 3% मत कटाएका तर प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ एक सिट पनि नल्याएका राजनीतिक दलहरूले पनि समानुपातिक तर्फको सिट सुविधा पाउने प्रावधान छ। राष्ट्रिय पार्टी हुन 3% थ्रेसहोल्ड कटाउनु पर्ने र प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ कम्तीमा एक सिट ल्याउनु पर्ने भए पनि समानुपातिको सिट ल्याउन प्रत्यक्षतर्फ एक सिट नल्याए पनि 3% मत ल्याए पुग्ने निर्वाचन आयोगका कानून महाशाखाका सहसचिव यज्ञ भट्टराईले बताउनुभयो। समानुपातिकबारे प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074मा गरिएको सो व्यवस्था एकपटक प्रयोगमा समेत आइसकेको छ। 2079 सालमा सम्पन्न प्रदेशसभाको निर्वाचनमा बागमती प्रदेशसभामा हाम्रो नेपाली पार्टीले प्रत्यक्षतर्फ कुनै सिट जितेको थिएन, तर सो पार्टीले समानुपातिकतर्फ कुल सदर मतको 1.5% घटाएको आधारमा सो पार्टीले प्रदेशसभामा सिट पाएको थियो।
हालै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक र समानुपातिक मत परिणाम अन्त्य चरणमा पुगेको अवस्थामा अब 2 सातापछि नयाँ सरकार गठन प्रक्रियामा छ। नयाँ सरकारका सांसद बस्ने भवन भने अझै निर्माणाधीन अवस्थामा छ। नयाँ संघीय संसद भवन निर्माण कार्य अन्तिम चरणमा पुगे पनि प्राविधिक कारणले मुख्य हल सञ्चालनमा आउन नसक्दा सोही भवनभित्रको वैकल्पिक हलबाट बैठक सञ्चालन गर्ने तयारी गरिएको छ। सिंहदरबारमा निर्माणाधीन सो भवनको भौतिक निर्माण 94% मात्र सकिएको हो। प्रतिनिधि सभाको मुख्य हलमा फल्स सिलिङ र अडियो भिडियो सिस्टम जडानको काम बाँकी रहेकाले तत्कालका लागि अर्को हल प्रयोग गर्न लागि जनाएको छ। संसद भवनभित्रका अधिकांश संरचना निर्माणको अन्तिम चरणमा पुगेका छन्। फर्निचर राख्ने काम सुरु भइसकेको छ भने भिभिआइपी ब्लक एक सातामा सम्पन्न हुने बताएको छ। भवन निर्माण सुरु भएको 6 वर्ष बितिसक्दा पनि अझै 6% काम बाँकी रहेको हो, जसका लागि निर्माण व्यवसायीले म्याद थपको निवेदन दिएका छन्।
पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्ला परिस्थितिका सन्दर्भमा त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षाका लागि सरकारले बनाएको अनलाइन पोर्टलमा हालसम्म 54,786 नेपालीले आफ्नो विवरण दर्ता गराएका छन्। पश्चिम एसियामा रहेका नेपाली नागरिकको अद्यावधिक विवरण संकलनका लागि कन्सुलर सेवा विभागद्वारा सञ्चालनमा ल्याइएको सो अनलाइन पोर्टलमा नेपालीहरूले विवरण दर्ता गराएका हुन्। अमेरिका र इजरायलले इरानमा संयुक्त हमला र त्यसपछि तेहरानको प्रत्याक्रमणले मध्यपूर्व तनावग्रस्त भएको छ। त्यसै त्यहाँ कार्यरत 17 लाख भन्दा बढी नेपालीको सुरक्षाका लागि परराष्ट्र मन्त्रालयले नेपाली नागरिकको वस्तुस्थिति थाहा पाउन अनलाइन पोर्टल तयार पारेको हो। त्यसरी दर्ता भएका विवरणहरू प्राथमिकताका साथ अध्ययन गर्दै आवश्यकता अनुसार उद्धार प्रक्रिया अगाडि बढाइएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाली श्रमिकको उद्धार तथा सहायताका लागि नेपाली राजदूतावास तथा महावाणिज्य दूतावासहरू पूर्ववत रूपमा खुला रहेको मन्त्रालयले जनाएको छ। राहदानी लगायत अत्यावश्यक कार्यका लागि सेवाग्राहीहरूको नेपाली नियोगले उपलब्ध गराएको फोन नम्बर वा इमेलमा सम्पर्क गरी समय मिलाएर नियोगमा जान सक्नेछन्। मन्त्रालयका अनुसार सो क्षेत्रका धेरैजसो मुलुकका सम्बन्धित निकायहरूले सुरक्षा सावधानीका उपाय तथा सचेतनामूलक जानकारीहरू दैनिक रूपमा अद्यावधि गरिरहेका छन्। स्थानीय सरकार तथा नेपाली नियोगले जारी गरेका सूचना, जानकारी, सावधानीका उपायहरू तथा समाचारहरूबारे जानकार रहन त्यहाँ रहेका नेपाली नागरिकलाई अनुरोध गरिएको छ। मन्त्रालयले पश्चिम एसिया क्षेत्रमा रहेका सबै नेपाली नागरिकलाई यस विषम परिस्थितिमा संयमित, सचेत र सजग रहन र कानून विपरीत हुने किसिमका फोटो, भिडियो वा अडियो सामग्रीहरू रेकर्ड गर्ने र आदान प्रदान गर्ने कार्य नगर्न विशेष आग्रह समेत गरेको छ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थान, साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना छ। हाल नेपालमा पश्चिमी वायु उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। आज राति गण्डकी, लुम्बिनी प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच अमेरिका इजरायलको इरानमा संयुक्त हमला र रुस युक्रेन युद्धबारे टेलिफोन वार्ता भएको छ। सो छलफल खुला र सृजनात्मक भएको रुसी अधिकारीहरूले जनाएका छन्। सो वार्ता इरानमा जारी द्वन्द्व र युक्रेन युद्ध समाधानका विषयमा केन्द्रित भएको रुसी अधिकारीहरूले बताएका हुन्। वार्तामा राष्ट्रपति पुटिनले इरान विरुद्ध अमेरिका इजरायल युद्धको समाधानका लागि द्रुत राजनीतिक र कूटनीतिक माध्यमको प्रयोग गर्न आह्वान गर्नुभएको छ। डिसेम्बर यता पहिलो पटक राष्ट्रपति पुटिन र समकक्षी ट्रम्प बीच एक घण्टा वार्ता भएको हो। वार्ताको लागि वासिङटनले पहल गरेको पुटिनका कूटनीतिक सल्लाहकार युरी उस्कोभलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले आगामी चैत 7 गतेबाट प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु गर्ने भएको छ। क्रिकेट संघले खेल तालिका सार्वजनिक गर्दै प्रतियोगिता वैशाख 4 गतेसम्म सञ्चालन हुने जनाएको हो। सार्वजनिक तालिका अनुसार प्रतियोगिताका खेलहरू किर्तिपुर, माथिल्लो मूलपानी, जनकपुर र पर्सामा सञ्चालन हुनेछ। प्रतियोगितामा प्रदेश र विभागीय गरी 10 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीमा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका टोलीसँगै विभागीय टोली Tribhuvan army club, Nepal police club र एपीएफ क्लब रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलका दिन जनकपुर, कोशी र मधेस बीच तथा पर्सामा लुम्बिनी र कर्णाली बीच खेल हुनेछ। दोस्रो दिन किर्तिपुरमा टियु मैदानमा नेपाल आर्मी क्लब र नेपाल पुलिस क्लब तथा माथिल्लो मूलपानी मैदानमा बागमती र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने तय भएको छ। लीग चरणमा सबै टोलीबीच एक अर्का विरुद्ध प्रतिस्पर्धा हुनेछ। अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली फाइनलमा पुग्नेछन्।
प्रतिनिधि सभा निर्वाचनका कारण स्थगित भएको Jay trophy elite cup cricket प्रतियोगिताको फाइनल खेल चैत पहिलो साता हुने भएको छ। क्यानले विज्ञप्ति मार्फत आगामी चैत 3 देखि 5 गतेसम्म फाइनल खेल मूलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा सञ्चालन गर्ने जनाएको हो। यही फागुन 8 गतेबाट 15 गतेसम्म दुई दिवसीय ढाँचामा समूह चरणका खेलहरू सञ्चालन गरिएको थियो। लीग चरणमा शीर्ष स्थानमा रहँदै नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब फाइनलमा पुगेका छन्।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा रासोपाको पक्षमा 50 लाख बढी मत। पश्चिम एसिया क्षेत्रमा विकसित पछिल्ला परिस्थितिका कारण सुरक्षाका लागि 54,000 नेपालीद्वारा विवरण दर्ता। रुसी राष्ट्रपति पुटिन र अमेरिकाका राष्ट्रपति ट्रम्प बीच टेलिफोन वार्ता। इरान विरुद्ध जारी अमेरिका इजरायल युद्ध अन्त्य गर्न पुटिनको आग्रह। र आगामी चैत 7 गतेबाट प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु हुँदै 10 टोलीको सहभागिता रहने। हवस् त यिनै प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।